संविधान संशोधन विधेयकलाई लिएर संसद बैठकमा प्रमुख दलका नेताबीच आरोप प्रत्यारोप, राजनैतिक गतिरोधका लागि एकअर्का दोषी रहेको आरोप। सरकारी योजना र उच्च लगानीका बावजुद नेपालमा कुपोषणको अवस्था जिउका तिउँ। सन् 2030 सम्ममा कुपोषणको अवस्था 5%मा झार्ने सरकारी लक्ष्य चुनौतीपूर्ण। भूकम्प गएको 21 महिना हुन लाग्दा समेत प्रभावित क्षेत्रमा लगत संकलनको काम सकिएन, अझै एक महिना लाग्ने केन्द्रीय तथ्याङ्क विभागको भनाई। अमेरिकाको 45औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पले पदभार ग्रहण गर्दै शपथ समारोहलाई सम्बोधन गर्ने। र प्रतियोगिताकै सफल क्लब पुलिसलाई पराजित गर्दै सङ्घटा आहारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा रेड मोडल ढोरपाटन डबल महिला लिग भलिबल प्रतियोगिताको उपाधि नजिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
संविधान संशोधनका विषयलाई लिएर प्रमुख दलका नेताले एकअर्काबीच आरोप प्रत्यारोप गरेका छन्। संसदको आजको बैठकको विशेष समयमा बोल्दै प्रमुख दलका नेताहरूले राजनैतिक गतिरोधका लागि एकले अर्कालाई दोषी देखाउने प्रयास गरेका हुन्। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले तिनै तहको निर्वाचनलाई ध्यानमा राखेर विवादित विषय तत्काल टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन बुझाएपछि निर्वाचनका लागि बाटो खुलेको भए पनि त्यसका लागि सबै दल तयार नभएको उहाँको भनाइ थियो। प्रतिनिधि सभाको निर्वाचनले मुलुकलाई निकास नदिने ठोकुवा गर्दै नेता पौडेलले स्थानीय तहको निर्वाचन गर्दै मुलुकलाई निकास दिन सबै दल अग्रसर हुनुपर्ने उल्लेख गर्नुभयो।
मेरो चाहिँ भनाइ के हो भनेदेखि जे होस् चुनाव हुनु पर्यो, स्थानीय तहको होस् अथवा स्थानीय निकायको होस्, चुनाव चाहिँ पहिलो आवश्यकता हो र केन्द्रको चुनाव एकैचोटि गरेर पनि समाधान हुँदैन। एकैचोटि प्रतिनिधि सभाको चुनाव गरिहालौँ, अरू कुरा गर्दै गरौँला, यो हुन सक्दैन, यसले मिल्दैन कुरा। त्यो कुरा पनि कसैले नसोच्नु होला। र अहिले चाहिँ स्थानीय तहको चुनाव, गाउँ नगरको चुनाव गरेर अनि प्रदेशको चुनाव गरेर केन्द्रको चुनाव गर्ने बाटोमा हामी जानुपर्छ र यसमा चाहिँ हामीले उल्टो पाल्टो कसैले पनि सोच्नु हुँदैन भनेर पनि म अनुरोध गर्न चाहन्छु।
एमाले उपाध्यक्ष भीम रावलले मधेस केन्द्रित दलले संविधान संशोधनको बेमौसमी बाजा बजाएर मुलुकलाई अनिश्चिततातर्फ धकेल्न खोजेको आरोप लगाउनुभयो। संविधान विपरीत काम गर्नेलाई प्रोत्साहन गरेर सरकारले सत्ता लम्ब्याउने खेल जारी राखेको रावलको आरोप थियो। निर्वाचनका लागि आवश्यक कानून निर्माण नभएको र सरकार मिति घोषणाका लागि समेत अग्रसर नदेखिएको आरोप लगाउँदै नेता रावलले सरकारसँग मिति घोषणा नहुनुको कारण माग गर्नुभयो।
म प्रश्न गर्न चाहन्छु, यो निर्वाचनको मिति तय गर्न कसले रोक्यो? यो सरकारले, विपक्षीले रोक्यो कि यो संसदभन्दा बाहिर रहेको कसैले रोक्यो कि या कुनै अदृश्य शक्तिले रोक्यो? यसको जवाब दिएदेखि धेरै राम्रो हुने थियो। यो सरकार कुनै आम निर्वाचनबाट गठित संसदबाट बनेको नभई संविधान सभाको रूपान्तरित रूप भएको र सरकारको काम नै देशमा शान्ति सुरक्षा कायम गर्दै संविधान पालना गर्ने गराउने र यसको कार्यान्वयनका लागि यथाशीघ्र निर्वाचन गर्नुपर्ने भएकोमा सरकार त्यसबाट विमुख भई संकीर्ण र निहित राजनीतिक दाउपेचमा रात दिन संलग्न भएको छ। मैले उठाएका यी गम्भीर विषयहरूबारे प्रधानमन्त्रीले यस गरिमामय संसदको बैठकमा जवाब दिनुपर्छ र नेपाली जनताले यसबारे जानकारी पाउनुपर्छ भनेर म जोरदार माग गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका रामनारायण बिडारीले स्थानीय तहको निर्वाचनको मिति घोषणाका लागि एमाले बाधक बनेको आरोप लगाउनुभयो। निर्वाचनको वातावरण बनाउन संविधान संशोधन आवश्यक रहेको उहाँको भनाइ थियो।
संविधान संशोधन नगरिकन चुनाव हुन नदिने। यस्तो भएपछि यो कैटीमार हमलाले हाम्रो देशको अहिलेको नयाँ संविधानलाई ध्वस्त पार्ने काम गर्न खोज्यो कि खोजेन? त्यसैले म स्पष्ट साथ भन्दछु, हाम्रो संविधानले ग्यारेन्टी गरेको छ कि संविधान संशोधन यही सदनले गर्छ, सदनले गर्न पाइँदैन भन्ने कुरा मिल्दैन। त्यसैले अहिलेको राष्ट्रिय राजनीतिलाई छिटो भन्दा छिटो स्थानीय तहको चुनाव चाँडै भन्दा चाँडै घोषणा गरेर जानु नै उपयुक्त हुन्छ। यही हाम्रो भनाइ छ।
विशेष समयमा बोल्ने अधिकांश सांसदले राजनैतिक गतिरोध अन्त्य गर्दै मुलुकलाई तत्काल निकास दिन प्रमुख दलका शीर्ष नेताहरूको ध्यानाकर्षण गराएका थिए। व्यवस्थापिका संसदको अर्को बैठक आगामी सोमबार दिउँसो 1 बजे बस्नेछ।
गरिब र विकासोन्मुख राष्ट्रका लागि कुपोषण अझै पनि विकराल समस्याकै रूपमा रहेको छ। नेपालमा पनि 41% बालबालिका कुपोषणका शिकार भएको तथ्याङ्क छ। पछिल्लो समय कुपोषण हुने बालबालिकाको संख्या घट्दै गए पनि सन्तोष मान्ने अवस्थामा पुग्न निकै सुधारको आवश्यकता छ। एक रिपोर्ट।
जिल्लाको 8वटा सेन्टरमा 573 जना चाहिँ कुपोषित बालबालिकाहरू भर्ना भएका छन्। बढी हो कम हो भन्न चाहिँ हामी सक्दैनौँ। माघ मसान्तसम्ममा सबै बालबालिकाको जाँच सक्छौँ।
कालीकोटका जिल्ला जनस्वास्थ्य कार्यालय प्रमुख डाक्टर कौशल अलीका अनुसार कुपोषण अन्य थुप्रै जिल्लाको पनि विकराल समस्या हो। लामो समयसम्म पर्याप्त खानाको अभाव वा आवश्यक पोषण तत्त्वहरूको निरन्तर अभाव तथा त्यसमा असन्तुलन भएर देखिने रोगजन्य प्रकोप नै कुपोषण हो। सन् 2011 को तथ्याङ्क अनुसार नेपालमा अझै पनि 41% बालबालिका कुपोषणको शिकार छन्। सन् 2001मा 57% रहेको यो तथ्याङ्क 2006मा 49 थियो। यसैलाई आधार मान्ने हो भने पनि कुपोषण घट्दो क्रममा छ, तर सन्तोष मान्न सकिने अवस्था छैन। बाल स्वास्थ्य महाशाखा अन्तर्गत पोषण शाखाका प्रमुख राजकुमार पोखरेल।
गरिबी, अशिक्षा, आर्थिक स्थिति र सामाजिक स्थिति भएको कुरालाई उपयुक्त ढंगले मिलाएर खान नजान्नाले पनि कुपोषण भएको छ। व्यवहार परिवर्तन नभएर पनि कुपोषण भएको छ। पोषणको शिक्षा पनि पुग्न सकेका छैन गाउँ गाउँमा, खाद्य असुरक्षा छ।
5 वर्ष मुनिका बालबालिकामा 41%मा पोड्कोपन, 11%मा ख्याउटेपन, 27%मा उमेर अनुसारको कम उचाइ र 46%मा रक्त अल्पताको समस्या देखिएको छ। विशेष गरी हिमाली जिल्लाका बालबालिकामा पोड्कोपन र तराईमा रक्त अल्पताको समस्या बढी छ। भूकम्प पश्चात 14 जिल्लामा 44,000 बढी बालबालिकामा कुपोषण रोकथाम गरिए पनि कडा शीघ्र कुपोषणका कारण 38 जनाको मृत्यु भयो। कुपोषण रोकथामका लागि सरकारले 40 जिल्लामा सुआहारा कार्यक्रम, 28 जिल्लामा कुपोषण रोकथाम तथा उपचार व्यवस्थापन कार्यक्रम र 15 जिल्लामा सुनौला हजार दिन अभियान गरिरहेको छ। तर पनि उपयुक्त ढंगले मिलाएर खान नजान्दा तथा व्यवहारमा परिवर्तन आउन नसक्दा कुपोषणको समस्या जटिल बनेको पोषण शाखाका प्रमुख पोखरेल बताउनुहुन्छ।
दुई भाग अन्न, एक भाग गेडागुडी मिसाएर सर्वोत्तम आहार बनाउन सक्छ। जाउलोमा अलिकता थोरै घिउ या तेल जे हुन्छ त्यो मिसाउने, हरियो सागपात त्यसलाई पनि थोरै मिसाइदिने, घरमा अन्डा छ माछा मासु छ भने सानो सानो टुक्रा त्यसमा मिसाउने, त्यसरी गरेर खान सक्दाखेरि कुपोषण धेरै रोकथाम गर्न सकिन्छ।
नेपालमा कुपोषण मुख्य स्वास्थ्य समस्या मात्र नभई मानवीय समस्या नै बनिसकेको छ। सन् 2030 सम्ममा कुपोषण 5% भन्दा तल झार्ने सरकारको लक्ष्य छ। साथै गरिबीको सूचकाङ्कमा अति पछाडि परेका अछाम, रौतहट र बझाङका 5 वर्ष मुनिका बालबालिकालाई मासिक 400 रूपैयाँ बाल पोषण भत्ता समेत वितरण गर्दैछ। तर गरिबी, अशिक्षा तथा सामाजिक स्थितिका कारण सहजै रूपमा लक्ष्य प्राप्त गर्न सकिने अवस्था छैन। अधिकांश जनताले गरिबीकै कारण उचित पोषण प्राप्त गर्न सकिरहेका छैनन्। त्यसैले गरिबी निवारण तथा जनचेतनामा अभिवृद्धि गर्नु अनिवार्य जस्तै भइसकेको छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विनाशकारी भूकम्प गएको झण्डै 21 महिनापछि केन्द्रीय तथ्याङ्क विभागले आगामी एक महिनाभित्र सम्पूर्ण प्रभावित क्षेत्रको लगत सार्वजनिक गर्ने बताएको छ। अति प्रभावित 14 जिल्लाबाट तथ्याङ्क सङ्कलन भए पनि कम प्रभावितको सूचीमा रहेका 17 जिल्लाबाट लगत सङ्कलन जारी रहेको भन्दै विभागले एक महिनाभित्र सम्पूर्ण विवरण सार्वजनिक गर्ने उल्लेख गरेको हो। उपमहानिर्देशक रुद्र सुवालले नेपालको इतिहासमा पहिलोपल्ट विभागले भौगोलिक अवस्था प्रणाली जीपीएसबाट तथ्याङ्क सङ्कलन गरी सार्वजनिक गर्न लागेको जानकारी दिनुभयो। प्राप्त लगतलाई केन्द्रको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय सूचना प्रविधि केन्द्रमा हस्तान्तरण गरिसकेको सुवालको भनाइ छ। तथ्याङ्क सङ्कलनका लागि खटिएका 2500 जना प्राविधिकले आंशिक तथा पूर्ण गरी 8,77,671 घरका 1 करोड फोटो सङ्कलन गरी केन्द्रमा पठाएका छन्। उपत्यकाभित्रको काठमाडौँमा 40,919 पूर्ण र 10,209 घर आंशिक क्षतिग्रस्त भएका छन्। यस्तै ललितपुरमा 22,555 पूर्ण र 7,790 आंशिक तथा भक्तपुरमा 23,532 पूर्ण र 6,665 घरमा आंशिक क्षति पुगेको विभागको भनाइ छ। सरकारले पूर्ण क्षतिग्रस्त घरलाई 3 लाख र आंशिक क्षतिग्रस्तलाई 1 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। अति प्रभावित गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, मकवानपुर, सिन्धुली, ओखलढुङ्गा, रामेछाप र दोलखा जिल्लाबाट पूर्ण विवरण आइसकेको भए पनि अन्य प्रभावित 17 जिल्लाबाट हालसम्म 11,000 घरको मात्र विवरण सङ्कलन भएको छ। कम प्रभावितको सूचीमा रहेका 17 जिल्लामा 2 लाख घरमा पूर्ण र आंशिक क्षति भएको तथ्याङ्क विभागको आकलन छ।
काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा रामकण्ठ माकाजु पुनर्नियुक्त हुनुभएको छ। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज माकाजुलाई उपकुलपतिमा नियुक्त गर्नुभएको हो। गत मङ्सिर 26 गतेपछि विश्वविद्यालय उपकुलपति विहीन थियो। उपकुलपति माकाजुलाई आजै नियुक्ति पत्र समेत हस्तान्तरण गरिएको चिकित्सा विज्ञानका व्यवस्थापक दीपक दाहालले जानकारी दिनुभयो। शिक्षा मन्त्री धनीराम पौडेल संयोजकत्वको 3 सदस्यीय सिफारिस समितिले विश्वविद्यालयको ऐन विपरीत माकाजु सहित भद्रमान तुलाधार, मनप्रसाद वाग्ले, भोला थापा र जनार्दन लामिछानेको नाम सिफारिस गरेको थियो। ऐनमा भने एकजनाको मात्र नाम सिफारिस गर्नुपर्ने व्यवस्था भएकाले माकाजुलाई छनौट गरिएको हो। गत मङ्सिर 26 गते आफ्नो पहिलो कार्यकाल सकिएका माकाजु मेडिकल शिक्षामा व्यतिथि भित्राएको भन्दै विवादित बनेका थिए।
विश्वभरका प्रहरीको छाता संगठन इन्टरपोलको 23औं एसिया क्षेत्रीय सम्मेलन 5 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै आज सकिएको छ। काठमाडौँमा 3 दिनसम्म चलेको सम्मेलनमा मानव बेचबिखन, बालबालिका विरुद्ध हुने अपराध, सङ्गठित अपराध, सीमा सुरक्षा तथा व्यवस्थापन, सीमावर्ती अपराध, आतंकवाद, साइबर अपराध, वन्यजन्तु सम्बन्धी अपराधका विषयमा छलफल भएको थियो। सम्मेलनले एसिया प्रशान्त क्षेत्रका लागि सन् 2020 सम्मको इन्टरपोल रणनीति तय गरेको छ। मानव बेचबिखन, बाल हिंसा जस्ता क्षेत्रमा संयुक्त कारबाही अगाडि बढाउँदै एसियाली क्षेत्रमा सूचना सङ्कलन र आदान प्रदानलाई अझ बढी प्रभावकारी बनाउने सहमति भएको छ। यस्तै आतंककारी संगठनको सम्बन्धमा विवरण सङ्कलन र आदान प्रदान गर्ने विषयमा सहकार्य गर्दै एसियाली क्षेत्रमा विद्युतीय अपराध विरुद्ध रणनीति तय गर्ने उल्लेख छ। सम्मेलनमा 33 राष्ट्रका 136 जना कानून कार्यान्वयन गर्ने अधिकारीको प्रतिनिधित्व रहेको थियो। सम्मेलन 2 वर्षपछि इरानमा हुने तय भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले पृथ्वीको जैविक विविधताको संरक्षण गर्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। काठमाडौँमा आज सुरु हिउँ चितुवा सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय समुदायले वातावरणसँग सम्बन्धित बहुपक्षीय सम्झौता मार्फत हातेमालो गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। जैविक विविधता संरक्षणका लागि नेपालले राष्ट्रिय जैविक विविधता रणनीति तयार गरी यसको कार्ययोजना सन् 2014 देखि 2020 सम्मका लागि लागू गरेको उहाँको भनाइ थियो। वन मन्त्री शङ्कर भण्डारीले वातावरण संरक्षणका लागि मुलुकको कुल भूभागको 23% संरक्षित क्षेत्र छुट्याएको उल्लेख गर्नुभयो। मन्त्री भण्डारीले नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रतिबद्धता अनुसार सन् 2022 सम्ममा बाघको संख्या दोब्बर गर्ने दिशामा सफलता हासिल गर्दै अघि बढेको जानकारी समेत गराउनुभयो। ग्लोबल टाइगर इनिसिएटिभ काउन्सिलका सदस्य समेत रहनुभएका आपूर्ति मन्त्री दीपक बोहराले हिउँ चितुवाको संरक्षणका लागि अन्तर्राष्ट्रिय रूपमा भएका गरेको सफल कार्यका सूचना र ज्ञानको आदान प्रदान हुनुका साथै GSLEP सचिवालयले सञ्जाल बनाई प्रभावकारी रूपमा काम गर्नुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा पाकिस्तानका मन्त्री एवं GSLEP का अध्यक्ष जहिद हमिदले जलवायु परिवर्तनका असर र चोरी सिकारीका कारण हिउँ चितुवा संरक्षणमा चुनौती थपिएको उल्लेख गर्नुभयो। यसअघि काठमाडौँमा यही माघ 4 र 5 गते 2 दिनसम्म भएको सर्वेक्षण कार्यशालामा हिउँ चितुवा संरक्षणमा विश्वव्यापी रूपमा भएका प्रयास र प्रगतिका बारेमा छलफल भएको थियो। हिउँ चितुवा नेपालमा करिब 300 देखि 500 र विश्वमा करिब 3500 देखि 7000 को संख्यामा रहेको अनुमान छ। नेपाल सहित भारत, अफगानिस्तान, भुटान, चीन, रुस, किर्गिस्तान, ताजिकिस्तान लगायत 12 मुलुकका मन्त्रीहरूको सहभागिता थियो।
व्यवस्थापिका संसदको विकास समितिले पूर्वाधारको विकासमा उदासीनता र शिलान्यासमा मात्र रुचि देखाउने प्रवृत्तिले विकासका काम समयमा सम्पन्न हुन नसकेको प्रतिवेदन संसदमा पेश गरेको छ। संसदको आजको बैठकमा समिति सभापति रविन्द्र अधिकारीले मुलुकका विभिन्न स्थानमा गरेको स्थलगत भ्रमण, महत्त्वपूर्ण आयोजनाहरूको काम कारबाही तथा अन्य क्षेत्रका सम्भाव्यता अध्ययन समितिको प्रतिवेदन पेश गर्नुभएको हो। संसदीय समितिले वार्षिक प्रतिवेदन पेश गर्दै आए पनि अनुगमन र मूल्याङ्कन प्रतिवेदन सदनमा पेश गरेको यो पहिलो पटक हो। प्रतिवेदन पेश गर्दै सभापति अधिकारीले समितिका निर्णय मात्र नभई सरकारका मन्त्री र निकायका निर्णयहरू नै कार्यान्वयन नहुँदा विकासका काम प्रभावित भएको बताउनुभयो। उहाँले पछिल्ला 3 वर्षमा शिलान्यास भएका 96 पुलहरू अझै सम्पन्न हुन नसकेको विवरण प्रस्तुत गर्नुभयो। यस्तै उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले बोनस 5औं संशोधन विधेयक 2073 टेबल गर्नुभएको छ। सो विधेयक प्रस्तुत गर्दै महराले उत्पादनलाई प्रतिस्पर्धात्मक बनाउन विधेयक आएको र यो पहिलो चरणमा सरकारी निकायमा मात्र लागू हुने बताउनुभयो।
नेपाल ट्रस्टले पूर्व राजा वीरेन्द्र शाह र उनका परिवारको चल सम्पत्ति करिब 41 करोड रहेको जनाएको छ। पूर्व राजा वीरेन्द्र सहित पूर्व रानी ऐश्वर्या, पूर्व युवराज दिपेन्द्र र अधिराज कुमार निराजनको नाममा 40 करोड 88 लाख 76 हजार रुपैयाँ रहेको ट्रस्टले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनाको विवरण सार्वजनिक गर्दै ट्रस्टले सो तथ्याङ्क सार्वजनिक गरेको हो। पूर्व राज परिवारको नाममा विभिन्न बैंक तथा संघ संस्थामा 2,95,112 किता सेयर रहेको छ। नोबेल ब्याङ्क लिमिटेडमा 2,57,642 किता, होटल डेला अन्नपूर्णमा 30,720 किता र इन्डस्ट्रियल डेभलपमेन्ट ब्याङ्कमा 6,750 किता रहेको ट्रस्टका सहसचिव लेखबहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै ट्रस्टको नाममा किस्ट ब्याङ्कको खातामा 48,466 पाउन्ड स्टर्लिङ र प्रभु ब्याङ्कको खातामा 1,38,626 अमेरिकन डलर रहेको कार्कीले बताउनुभयो। ट्रस्टले पूर्व राजाको परिवारको नाममा हालसम्म 23,000 रोपनी जग्गा फेला पारेको जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। कालीकोटका सांसद प्रेमबहादुर सिंह चौथो पटक मन्त्री भएपछि जिल्लावासी खुसी भएका छन्। समाजवादी जनता पार्टीका अध्यक्ष समेत रहेका सिंहको दल निर्वाचन आयोगले खारेज गरे पनि उहाँ चौथो पटक मन्त्री बन्न सफल हुनुभएको हो। 2056को आम निर्वाचनमा एमालेको तर्फबाट कालीकोटबाट विजयी बनेका सिंह केन्द्रीय सदस्य हुँदै कर्णाली इन्चार्ज पनि बन्नुभयो। हिजो चौथो पटक मन्त्री बनेपछि सिंहको जन्म गाविस ओदानको पिली लगायतका गाउँमा खुसियाली मनाइएको मन्त्री सिंहका भान्जा पुत्रबहादुर मल्लले जानकारी दिनुभयो। नेपाल राष्ट्रिय शिक्षक संगठन कालीकोटको 19औं जिल्ला परिषद बैठक आज मान्मामा सम्पन्न भएको छ। शिक्षकका पेसागत हकहित र शैक्षिक गुणस्तर सुधारका लागि योजना निर्माण गर्न आयोजित बैठकले कालीकोट जिल्लामा नेपाल राष्ट्रिय शिक्षक संगठनमा आबद्ध शिक्षकले नेतृत्व गरेका विद्यालय उत्कृष्ट रहेको दावी गर्दै जहाँ संगठनको नेतृत्व त्यहाँ गुणस्तरीय शिक्षा भन्ने अभियान सञ्चालन गर्ने प्रतिबद्धता गरिएको छ। कालीकोटका पूर्व सभासद नवराज कोइरालाले व्यावसायिक स्याउ खेती सुरु गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टीका जिल्ला अध्यक्ष समेत रहेका कोइराला आफूले उत्पादन गरेको स्याउ बेच्न मानमा पुग्ने गर्नुहुन्छ। कर्णाली राजमार्ग सुर्खेत जुम्ला सडक सञ्चालनमा आएपछि स्याउ बजार पुर्याउन सहज भएको जनाउँदै व्यावसायिक स्याउ खेतीमा लाग्नुभएका कोइरालाको राँचुली गाविसको भातडीमा रोपिएका 560 रुखमा स्याउ फल्ने गरेको छ भने उहाँले यस वर्ष मात्र 20,000 स्याउका बिरुवा उत्पादन गरेको जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत सुनिल कुमार सिंहले बताउनुभयो। कालीकोटका 10वटा गाउँ पूर्ण सरसफाईयुक्त बस्ती बनेका छन्। एक घर एक चर्पी निर्माण अभियान सञ्चालन गरेर कर्णालीको पहिलो, मध्यपश्चिमको दोस्रो र नेपालको 8औं खुला दिशा मुक्त जिल्ला घोषणा भएको कालीकोटमा अचेल पूर्ण सरसफाई अभियान सुरु भएको छ। गेला गाविसको वडा नम्बर 5 गणेशकोट, वडा नम्बर 3 र 4 औलगेला, जुबिथाको वडा नम्बर 8 र 9 जुबिथा, लालुको 5 भाटगाउँ, कुमालगाउँ 8 तल्लो गोठी, नानीकोट 8 कोटिला र वडा नम्बर 5 नानीकोट, त्यसैगरी दाहाको 8 पिली गाउँ पूर्ण सरसफाईयुक्त बस्ती बनेको खानेपानी तथा सरसफाई सब डिभिजन प्रमुख इन्जिनियर कुलप्रसाद पौडेलले बताउनुभयो। हवस् त आजलाई कालीकोट डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले निम्नवर्गीय जनताको जीवनस्तर सुधार्ने गरी कर्जा प्रवाह गर्न कृषि विकास ब्याङ्कलाई निर्देशन दिनुभएको छ। उहाँले ब्याङ्क उद्देश्य अनुसार लक्षित वर्गमा वित्तीय पहुँच वृद्धि गर्नुपर्ने बताउनुभयो। कृषि विकास ब्याङ्कको स्वर्ण जयन्तीका अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री महराले कृषि विकास ब्याङ्कले आफ्नो उद्देश्य अनुरूप वित्तीय पहुँच वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौलाले विभिन्न क्षेत्रमा कर्जा प्रवाह गरेकाले आगामी दिनमा अर्थमन्त्रीको सल्लाह अनुसार जीवनस्तर विकास गर्नका लागि कार्य गर्ने दावी गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको 45औं राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। वासिङटन डिसीमा हुने एक भव्य समारोहका बीच ट्रम्पले नेपाली समयअनुसार राति 10:45 बजे शपथ लिनुहुनेछ। अमेरिकी सर्वोच्च अदालतका प्रधान न्यायाधीशबाट शपथ लिएपछि ट्रम्पले उद्घाटन समारोहलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। शपथ ग्रहण समारोहमा अमेरिकाका पूर्व राष्ट्रपति, विभिन्न देशका उच्च अधिकारी सहित नेता, कलाकार सहित ट्रम्पका समर्थकको उपस्थिति रहनेछ। भव्य समारोहका बीच आयोजना हुने शपथ कार्यक्रममा 20 करोड अमेरिकी डलर खर्च हुने अनुमान छ। उपराष्ट्रपतिका रूपमा माइक पेन्सले समेत शपथ ग्रहण गर्दै हुनुहुन्छ। यसैबीच डेमोक्रेटिक तर्फका 50 जना सांसदले समारोहको बहिष्कार गर्ने भएका छन्।
अब खेल प्रसङ्ग। विभागीय टिम नेपाल पुलिसलाई स्तब्ध पार्दै सङ्कटा क्लब पोखरामा जारी आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको प्री क्वार्टर फाइनलको अन्तिम खेलमा सङ्कटाले प्रतियोगिताकै सर्वाधिक सफल क्लब पुलिसलाई 2-1 गोल अन्तरले पराजित गर्यो। 5 पटकको उपाधि विजेता र 8 पटकको फाइनलिस्ट पुलिस पहिलो खेलमै पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। खेलमा अग्रता भने पुलिसले 25औं मिनेटमा रवि पासवानको गोलबाट लिएको थियो। 64औं मिनेटमा विश्व अधिकारीको दर्शनीय फ्री किक प्रहार गर्दै सङ्कटालाई खेलमा फर्काएका थिए। खेल सकिन 5 मिनट बाँकी छँदा युवा खेलाडी अनिल गुरुङले गोल गर्दै सङ्कटालाई अन्तिम 8मा पुर्याए। प्रतियोगिता अन्तर्गत पहिलो क्वार्टर फाइनलका लागि भोलि आयोजक सहारा र भारतको सिक्किम युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। खेलकै अर्को प्रसंगमा काठमाडौँको Reed Model College Dhorpatan double league महिला भलिबल प्रतियोगिताको उपाधि नजिक पुगेको छ। लगातार 13 खेलमा अपराजित रिड मोडलले आज भएका दुवै खेलमा जित निकाल्दै उपाधि नजिक पुगेको हो। काठमाडौँ नयाँ बस पार्क स्थित भलिबल कोर्टमा आज भएको खेलमा रिड मोडलले ढोरपाटन र पश्चिमाञ्चललाई समान 3-0 को सोझो सेटमा पराजित गर्यो। रिड मोडलले 13 खेलबाट 39 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा यथावत छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।